माघी लाग्यो है साथीहरू।
फर्स्ट टाइम माघीमा यसरी अरूको गाउँमा छिरेको साथीहरू, तर लास्टै फसिँदो रहेछ। पहिला पनि मैले यो विषयमा कुरा गर्दाखेरि चाहिँ तिमीहरूलाई पैसा चाहिएको थियो त्यही भएर यस्तो गरेको भनेर भन्दै हुनुहुन्थ्यो कि ढिग्री पाइयो।
मलाई छोड्न खोजेको क्या हो?
म चाहिँ अब बेला बेलामा काउन्सिलिङको लागि गइरहेको छु। माघे सङ्क्रान्ति विशेष तयारी चल्दैछ है।
केही त बोला नए कान्छा होला।
फाइनली गाइस, सबैजनालाई माघे सङ्क्रान्तिको धेरै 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 शुभकामना छ साथीहरू। सो फाइनली अहिले चाहिँ म हल्का अरू दिनभन्दा चाहिँ आज चाहिँ अलिकति बेटर फिल गरिरहेको छु। सो त्यही भएर चाहिँ फेरि मैले भिडियो स्टार्ट गरिसकेको छु। हिजो चाहिँ दिनभरि मेरो बुढीले भिडियो स्टार्ट गर्यो होइन। अब हजुरहरूले अलिअलि हिजो त बुझिसक्नु भएको थियो होला किन आएनौँ, के कारणले आएनौँ, त्यो सबै कुराहरू हजुरहरूले बुझिसक्नु भएको छ होला। सो आज चाहिँ हामीहरूले अलिकति माघे सङ्क्रान्ति स्पेसल गर्नको लागि चाहिँ हिजो हजुरहरूले देख्नु भएको थियो होला, यो सामानहरू लिएर आएको थियौँ।
यता हेर्नु साथीहरू, तरुल यता हेर्नु, यो त्यो एउटा छ नि तिनवटा, यो तिनवटा तरुल 2 किलो, अब यो तिनवटा गन्जी 1 किलो। राम राम, गरुङो हुँदो रहेछ नि त, गरुङो हुँदो रहेछ, धेरै चढ्दो रहेछ।
अलि लिएर आउनु पर्ने कि बेबी, लाजको मर्नुभयो क्या।
तपाईँले खानुहुन्छ यो
तरुल नखायो भने गन्जी चाहिँ खाइन्छ कि।
गन्जी? खानु नि त, म तरुल खान्छु, मिठो। हामी धेरै खान पनि अस्ति हामीले 1 किलो ल्याएर कस्तो भएको थियो, 1 किलो अस्ति हामीले गन्जी पनि ल्याएर खाथ्यौँ साथीहरू। त्यति बेला पुरै फालाफाल, कसैले खाँदैन खाने, त्यही भएर यो त बाचा हो नि त, यो जहिले खाए नि हुन्छ, त्यही भएर बाचाको लागि मात्र ल्याएको। फर्सी सर्सी चाहिँ हामीले ल्याएन, फर्सी मनै पर्दैन, घरको फर्सी कुहिएर गइसक्यो साथीहरू, त्यही भएर। अनि हाम्रो घरमा फेरि घरका मुली मान्छेहरू हुनुहुन्न फेरि माघे सङ्क्रान्तिमा, दुईजनै मुली
दुवैजना, बुवा पनि बिहामा, आमा पनि बिहामा।
सक्यो। अब यहाँ कोही पनि छैन। मुली भनेको हाम्रो अर्को आमा हुनुहुन्छ, कतातिर फाँडे हुनुहुन्छ थाहा छैन फेरि आमा फेरि।
र अब यति भन्दै साथीहरू, हामी पनि आज माघे सङ्क्रान्तिको तयारी गर्नुपर्ने हुन्छ र कहीँ कतै यसो मेलासेला छ भने पनि हामी चाहिँ घुम्न जानेछौँ। मेला त लाग्छ हाम्रो यतातिर, चौधरीहरू थारूहरू पनि एकदम धेरै नै हुनुहुन्छ। स्पेसली त थारूहरूको लागि, चौधरीहरूको लागि त यो माघे सङ्क्रान्ति भनेको त बबालै हो नि त साथीहरू होइन। सो त्यही भएर आज बुढाबुढी सरर घुम्न जानुपर्ने हुन्छ। माघे सङ्क्रान्ति विशेष तयारी चल्दैछ है साथीहरू। सो फाइनली सर मस्त लाएर यहाँ चाहिँ तरुल गन्जी पाक्दैछ साथीहरू। हुन त अरू कुराहरू पनि उसानेर खानुपर्छ, तर हामीलाई चाहिँ मनपर्ने यति दुइटा मात्रै होइन बेबी।
मनै पर्दैन यो फर्सी हेर्नु, घरमा यत्रो कत्रो कत्रो फर्सी फलेको थियो, सबै कुहिएर गयो नखाएर। अनि त्यो किन ल्याउने बेकारमा, झन् किनी किनी खेर जान्छ।
सो फाइनली साथीहरू, घरको अलिअलि कामहरू थियो, त्यो कामहरू पनि सकिसकेको छौँ हामीले होइन। सो अलिकति अब लुगा धुन पनि जानुपर्ने छ। आज माघीको दिनमा जाडो छ साथीहरू, घाम लाग्ला लाग्ला जस्तो गरेको थियो, घामै हरायो। अनि यहाँ चाहिँ फाइनली तरुल गन्जी उछनेर रेडी गरिसकेको छ मेरो बुढीले।
उसैले सक्यो।
अनि आमाले पनि ए गोले आएको, पाइयो खेल्न आएको गोले, पाइयो पाइयो भन, पाइयो पाइयो भन,
यहाँ आइसक्यो पहिला सुरु माग्न। ए ए हो के हो छिटो चमा त तातो देखेछ, तातो छैन हो, ठिक्क मान्छेलाई ठिक्क छ नि।
पाइयो पाइयो भन्नुपर्छ क्या रे।
अनि त्योभन्दा ठुलो दियो भने त बेहोस हुन्छ नि, उचाल्न नसकेपछि।
पाइयो खेल्न आएको त्यो
के हो पाइयो भनेको?
माघीमा पाइयो खेल्छन् थाहा छैन कता छन्।
के हो क्या पाइयो भनेको?
अब यसरी हामीहरू ग्रुप बनाएर जाने, जसरी देउसुरे खेल्छन् नि त्यसरी। अब यसरी ग्रुप बनाएर गयौँ भने कसैको घरमा पाइयो पाइयो भन्यौँ भने तरुल गन्जी जे पनि पकाउनु भएको छ, मिठो मसिनो त्यो सबै कुराहरू दिनुहुन्छ के।
यो हावा कुरा भएन र अलि
लो आमा, तपाईँको नातिनीले पताएन, ल हेर्नुहोस् त।
हजुर, आज त हो त, आज तरुल पाइन्छ।
पाइयो भन्ने पनि पाइन्छ र?
यो त फलफुल बढ्छ नि त आज।
अब कसैको घरमा गएर पनि पाइयो पाइयो भने पनि पाइन्छ के,
पाइन्छ।
हो र?
त्यस्तो हो नि लोजिक।
त्यसमा त हामीले ल्याउँदै नल्याउनु पर्ने, सबको घरमा पाइयो भन्दा यत्रो बाटो लगेर जाऊँ न त हिँड्नु त।
त्यति बिति पनि हुँदैन नि।
हामीले पनि त गर्नु पर्यो नि।
जातेरी माटो भाग्यो मेरो बुढी त। मेरो बुढीलाई यति थाहा रहन्छ साथीहरू, यत्रो जा
यो बाटो लगाएर जान्छु म, यो बाटो लगाएर।
पाइयो पाइयो पकाउनु पऱ्यो त, मान्छेहरू पकाएको हुनु पऱ्यो त्यहाँ। हुन त अब हिजै हो के खासमा पकाउने, हामी त ताजा ताजा खाने भनेर चाहिँ आज पकाएको है।
आज त खासमा बासी तरुल हो क्या, हिजो राति पकाएर राख्ने। अनि यो त अब तातो तातो भन्दा पनि बासी हुन्छ नि, त्यो मिठो हुन्छ कि, फुक्क फुक्क हुन्छ नि त, त्यो भएर।
ए
अब कहाँदेखि सुरुवात गर्ने होला त?
कहाँदेखि सुरुवात गर्ने, अहिले पछि गरौँ ल, पहिला लुगा धुन जाऊँ हिँड।
ल त
अलिअलि लुगा छ साथीहरू, ब्ल्याङ्केटहरू थियो होइन फोहोर भएको। अब यत्रो दिनसम्म म भित्रको भित्र गुप्त भएर बसेको थिएँ साथीहरू। तपाईँहरू बुझिसक्नु भएको छ होला, धेरैजनाले त कमेन्टमा भन्नुभएको थियो दाइलाई यस्तो भएको छ, दाइलाई यस्तो भएको रहेछ भनेर चाहिँ धेरैजनाले गेस पनि गरिसक्नु भएको थियो, म्यासेज पनि गर्नुभएको थियो होइन। सो हजुरहरू जुन गेस गर्नुभएको थियो त्यही नै भएको थियो साथीहरू। अलिकति म चाहिँ मानसिक सन्तुलन हल्लिया थियो कि मेरो, लाइक अब एन्जाइटी भएको थियो होइन। हजुरहरूलाई किन कुरा लुकाउनु होइन बेबी, अब मलाई चाहिँ एन्जाइटी भएको थियो साथीहरू। म चाहिँ अब बेला बेलामा काउन्सिलिङको लागि गइरहेको छु, भिजिट गरिरहेको छु डक्टरहरूलाई, अनि डक्टरसँग कुराकानी गरिरहेको छु। अब उहाँले जुन दबाईहरू दिनुभएको छ त्यो दबाईले चाहिँ अहिले म यत्तिको कन्फिडेन्स भइरहेको छ। नत्र भने साथीहरू अब ममा के बितिरहेको थियो, कस्तो भइरहेको थियो, त्यो सबै कुरा त म हजुरहरूलाई बिस्तारै बिस्तारै भन्छु नि साथीहरू। जुन प्रमिस मैले गरेको थिएँ त्यो प्रमिस त म तोड्दिनँ नि त। हामी यस्तो लापरवाही मान्छे, यस्तो हराउने मान्छे होइन कि। हामीमा केही कारण केही केही भयो भने मात्रै हामी त्यसरी हराउँछौँ कि साथीहरू। लाइक अब हामी सक्दै सक्दैनौँ, हामीबाट त्यो हुँदै सक्दैन भनेपछि मात्रै हामी हजुरहरूदेखि टाढा हुन्छौँ होइन। नत्र भने हामी साथीहरू त्यस्तो हजुरहरूको माया मारेर चटक्कै छाडेर चाहिँ जाँदैनौँ, किनकि जुन कुराले हामीलाई यो मुकाममा पुऱ्याएको छ त्यो कुरालाई चाहिँ हामी छोड्दैनौँ कि। त्यही भएर अब हजुरहरूको यो माया, साथ, सपोर्ट, कमेन्टमा त्यो गरेको कमेन्ट, म्यासेज गरेको त्यो देखेर चाहिँ आम्मामामामामामामामा हेर्नै डर लाग्ने साथीहरू। मेरो बुढीले मात्रै हेर्थ्यो है, तर मलाई चाहिँ लास्ट डर लाग्ने साथीहरू। म यतिसम्म डराइसकेको थिएँ कि होइन, म यसरी क्यामेरा उठाएर भिडियो बनाउँछु भन्दा पनि म मेरो बुढीसँग झगडा गरेर बस्थेँ कि किन बनाउने, किन बनाउने, किन बनाउने।
क्यामेरा उठाएर मैसँग पनि हुन्छ नि यो अर्कै खालको हुँदो रहेछ नि कि यस्तो मान्छेहरू। अब बोल्न पनि नखोज्ने, राम्रोसँग आफ्नो मनको कुराहरू सेयर नगर्ने, एक्लै बसेको बसे यत्रो दिनमा नि बाफ्रा उसलाई हेरेर म रोएर बस्थेँ कि किन यस्तो गरिरहेछ अनि म आउनु आउनु यतातिर यतातिर के त्यसो यस्तो अचम्म लाग्ने साथीहरू होइन।
एन्जाइटी भएको मान्छेहरू उसको त्यो अवस्था देखेर मलाई झन् टेन्सन लाग्थ्यो। कता कता।
यत्रो दिनमा हाम्रो कतिचोटि झगडा भयो कि तैँले किन यस्तो गरिरहेछस्, त मातिस कि क्या हो भनेर भन्ने कि। तर त्यो सिचुएसन कहिलेकाहीँ यस्तो आउँछ नि, पारिवारिक समस्या नै पारिवारिकले नै घेर्छ साथीहरू होइन, कि त्यो कुराहरू बुझिन्न के।
तर यो गर्न पनि सकिँदैन, आफ्नो कामहरू, आफ्नो त्यो सबै कुराहरू लथालिङ्ग हुन्छ।
पुरै छुटिसक्यो अब।
मान्छेलाई लाग्छ कि नेगेटिभ वेतिर जान्छौँ कि हामी। कतिपयजनाहरू यस्तो हुन्छ नि साथीहरू, कामै छोडेर बस्ने, अनि त्यसपछि एक्लो बस्ने। अनि धेरैजनाहरू त हाम्रो नेपालमा यस्तो पनि मान्छेहरू हुनुहुन्छ। हुन त हो, त्यो कुरामा पनि विश्वास गर्नुपर्छ। लाइक अब धेरैजनाहरू चाहिँ कस्तो हुनुहुन्छ भनेपछि केही भएको कि, कतै केही गरेको कि, कसैले कसैले केही भनेको बनाएको हो कि, त्यस्तोतिर हुन्छ कि। अब यो भनेको अहिले टेक्नोलोजीको जमाना हो साथीहरू। अहिले यो युथ भनेको धेरै ठुलो अगाडि बढिसकेको छ। हुन त त्यो सबै कुराहरू पनि हुन्छ, तर जो पाए त्यसलाई त्यसरी हुँदैन क्या साथीहरू। तर यो ममा भएको कुरा भनेको चाहिँ अहिलेदेखि होइन, पहिल्यैदेखि नै हो, जुन कुरा म अब हजुरहरूलाई बिस्तारै बिस्तारै भन्ने छु साथीहरू होइन। तर यो दबाई खाइसकेपछि चाहिँ साथीहरू म धेरै नै ममा चेन्जेस पाइरहेको छु, किनकि म आफै पनि चाहन्छु कि म यो कुराबाट निक्लिउँ के, किनकि मैले लाइफमा धेरै कुराहरू गर्नु छ।
एक्टिभ भएको।
मैले मेरो परिवार, मलाई र मेरो आउने फ्युचर, मेरो जेनेरेसनलाई पनि हेर्नुपर्ने छ नि त। त्यो भएर चाहिँ म आफै पनि ठिक हुन चाहन्छु कि। त्यही भएर म यो कुराबाट आफै निक्लिन चाहन्छु होइन। मैले हजुरहरूलाई गणेश सरलाई खोज्न जानुभन्दा पनि पहिल्यै भनेको थिएँ कि मलाई एन्जाइटी भइरहेको छ साथीहरू। हामीले डक्टरसँग पनि गएर भेटेको थियौँ। पहिला चाहिँ दबाई खान्न हामी यत्तिकै ठिक हुन्छ भनेको थियौँ, तर अहिले चाहिँ यो अवस्था यस्तो भइदियो कि दबाई खानै पर्ने नै अवस्था भयो कि।
अहिले त धेरै नै ओभरै भयो नि त भनेर भन्नुभएको थियो।
अनि जिम स्टार्ट गर्नुको हाम्रो मेन रिजन पनि त्यही नै हो। हामी जिम
बाबै यो अलि अति भएन र साथीहरू।
बाँदर स्याल सब आउँछन् साथीहरू आजभोलि यता। ल अब चाहिँ लुगासुगा धुन जान्छौँ। अब तरुल पनि पाकिसकेको छ, लुगासुगा धोयौँ भने।
अब हामी त पहिल्यैबाट बेला बेलामा नेपालगञ्ज गइरहेको थियौँ नि टाइम टाइममा, त्यो त हामीले भिडियोमा नखुलाएको मात्रै हो। हामी त डक्टरसँग काउन्सिलिङको लागि गइरहेको थियौँ कि बेला बेलामा, दबाई नचलाउने, उहाँको काउन्सिलिङ, उहाँको सजेसनहरू लियो भने पनि, उहाँसँग कुरा गऱ्यो भने पनि फ्रेस हुन्थ्यो कि। त्यही भएर चाहिँ अब हामी भन्दा नि, मलाई भन्दा नि उहाँलाई त्यो बेला बेलामा हामी जानुको कारणै रिजनै त्यही थियो कि काउन्सिलिङको लागि जान्थ्यौँ कि। त्यो यस्तो हो।
Yes guys, so finally we are in back again after long time पछि साथीहरू लाइफमा धेरै कुराहरू भयो, धेरै कुराहरू चेन्जेस भयो होइन। यतिको हिम्मत मैले आफैले आँट गरेर आफै नै सन्चो हुन्छु भनेर र अब यताउता जताकतै देखेर अनि हजुरहरूको मायालाई पनि सम्झेर म चाहिँ आफूले आफूलाई सन्चो गराउँदैछु। I hope यसमा मलाई हजुरहरूले पनि साथ दिनुहुनेछ, किनकि धेरै कुराहरू छन् त। एक्लो मान्छेलाई धेरै कुराहरूको समस्या हुन्छ, बोझ हुन्छ, धेरै कुराहरू हुन्छ होइन। त्यो सबै कुराहरू हजुरहरूले बुझ्नु भएको छ भन्ने चाहिँ आश गरेको छु। ल त साथीहरू, अब चाहिँ लुगासुगा धुनुपर्ने हुन्छ। यो लुगा जुन छ नि, म सुती सुती फोहोरो बनाएको लुगा हो क्या। सो अहिले मैले नै धुन लागेको छु होइन। अब लुगासुगा धुन्छु पहिला, then त्यसपछि हजुरहरूसँग अझ धेरै कुराहरू गर्नु छ, किनकि मनमा यति धेरै कुराहरू छ नि, यत्रो दिनसम्म गुम्सिएर राखेको कुराहरू। सो त्यही भएर चाहिँ पहिला लुगासुगा धोइहालौँ साथीहरू, then त्यसपछि फेरि लगाउँला आफ्नै पुरानै दुनियाँमा।
ल त साथीहरू, अब लुगासुगा पनि धोएर आइसक्यो। भर्खरका भर्खर हेर्नु त यहाँ ढुँडी लाएर, ल हेर्नु यहाँ ढुँडी अँध्यारै छ क्या साथीहरू, अँध्यारै छ पुरै।
लुगा कसरी सुक्ने बेबी यस्तोमा?
लुगा सुक्दैन यो जाडोको महिनामा। फेरि यस्तो हुन्छ साथीहरू, हेर्नु बाक्लो बाक्लो लुगाहरू चाहिन्छ, तर यसलाई धुन भनेपछि फेरि मरिन्छ फेरि। अनि एउटा कुरा चाहिँ आज मैले तपाईँहरूलाई देखाउने भनेको आज चाहिँ आएनन् कि तिनीहरू। एउटा कुरा सोध्न मन छ साथीहरू तपाईँहरूसँग, हाम्रो यतातिर हुन्छ नि स्यालहरू दिउँसै बिहानै आएर पनि कराउँछ कि, घर नजिकै घरमै आउँछ।
घर नजिकै बारीमा
अघि भर्खर मैले तपाईँलाई भनेको होइन बेबी, बेबी यहाँनिरबाट स्याल गयो भनेको त उयो गाडी छ नि साथीहरू, यहाँनिरबाट बुरुक्कै उफ्रेर स्याल गयो कि। अनि
यति धेरै स्याल कराइरहेको छ साथीहरू। साँझ कराउनु त स्वाभाविक नै थियो होइन, दिउँसो दिउँसो आएर पनि स्याल कराइरहेको छ। I don't know यो चाहिँ के हो, तपाईँहरूले चाहिँ भनिदिनुहोस्। हुन त अब जनावर हो, कराउने उनीहरूको अधिकार हो होइन, तर पनि हुन्छ नि त हरेक कुरामा केही न केही सेन्सहरू जोडिएको हुन्छ।
हुन्छ
अब फेरि अघि भर्खरै एउटा कुरा गरेर फेरि अहिले फेरि यो सेन्सवाला कुरा खोजिरहेको यिनीहरूले भनेर भन्नु होला फेरि।
नै कतिपय कुराहरू विश्वास पनि लाग्छ नि त, अनि त्यो भएर हो क्या साथीहरू। अब पहिले पहिले चाहिँ अब अस्ति भर्खरै भनौँ न 2 हप्ता अगाडि जति, 2 हप्ता अगाडि जति हाम्रो यो गाउँमा 2-3 दिन बिराएर राति राति कहिलेकाहीँ कराउँथ्यो स्याल। अहिले त दिनका दिन बिहान नै 7 बजे पनि स्याल यहीँ आएर कराउँछ हेर्नु। अनि त्यसपछि अब दिउँसभरि पनि यहीँ आएर कराउँछ स्याल। अनि त्यसपछि त्यसको मतलब के हो त नि, यो एक्कासी कि एक्कासी यस्तरी आएर कराइरहेको छ नि, यो अलक्षिण हुन्छ भनेर चाहिँ सुनिरहेको छौँ। त्यही भएर चाहिँ हजुरहरूलाई सोध्न मन लाग्यो, प्लिज हजुरहरूलाई चाहिँ के लाग्छ यसरी दिन दहाडै स्याल कराउनु, त्यो चाहिँ हामीलाई भनिदिनु होला है त। ल साथीहरू, हाम्रो चाहिँ माघी स्पेसल चाहिँ यही हो। यति अब मैले भाग लगाइसकेँ। यहाँ चाहिँ हामी बुढाबुढीको, यहाँ आमाको र गणेशको, अझै यति छ बाँकी। अरू यहाँ पनि छ प्लास्टिकमा। अब पहिला सुरुमा माघीको दिनमा त यो खानु पऱ्यो नि त फर्स्टमा, होइन र साथीहरू? अनि अरू खायो भने त कामै हुन्न नि। ए आमा यहाँ आउनु, Maghi special same to you भन्नु,
ओहो Maghi अब सेम्पी
सेम पी होइन के, same to you
के shampoo you
happy Maghi भन्नुहोस् न।
happy Maghi
हो।
हो जामा
भइगयो।
ल आफ्नो भाग पाउनु भयो, अब दुहुरिहाल्नु।
यस्तो मिठो एक्लै।
अब एक्लै हजुर, यो कसैलाई दिने होइन, यो नै ज्वाइँ चलाएर पनि खुवाउने हो।
दिने होइन कसैलाई, खान पनि सब खुवाउने हो कि र ज्वाइँ चेलालाई आज खुवाउने के हुन्छ अब?
नै आज ज्वाइँ चलाएर पनि खुवाउने हो। खानु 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 हो।
ल त सबैको भाग बाँडेछु है मैले यहाँ।
ल स्पेसल माघी हो।
ल साथीहरू, गणेशलाई, गणेश
ए गणेश सर, गणेश सर
ए खाने भयो आइज, नत्र भने यहाँ भाग पाइन्न फेरि। अहिले फेरि लास्टमा हो साथीहरू।
हो साँच्चै
ए सुन्तला भाग बाँड्न बिर्सेछु, ल नि तपाईँलाई पनि Happy Maghi।
पर्दैन सुन्तला खाने। Thank you so much, happy Maghi. अनि माघी सङ्क्रान्तिको धेरै धेरै शुभकामना हाम्रो गाइजहरूलाई।
ल निश्चल आओ,
गणेश सर आयो त, आओ गोजु आओ।
ल ह्याप्पी माघी।
ह्याप्पी माघी, ह्याप्पी माघी धेरै धेरै
अरू पनि भन्ने
माघीको
सबैजनालाई शुभकामना।
Thank you.
शुभ विवाह भन्न
किन गणेश सर र मलाई भेदभाव? मलाई दुईवटा, गणेश सरलाई एउटा।
तपाईँलाई र मलाई हो यो।
ए
ओहो ओइ को न मोबाइल बन्द गर कोस एकछिन।
कुन खाने गोजु?
कुन
यो मिठी? लो
छानी छानी लग्ने गोलेबाट यो ऊ त्यो गरेँ कि चाकु गरेँ।
यो दुई भाइले खाने है।
पहिला सुरुमा होइन, ह्याप्पी माघी भनौँ यहाँ पहिला।
ह्याप्पी माघी भन, दुई भाइले खाने है।
ह्याप्पी माघी।
गोस ह्याप्पी माघी, ह्याप्पी माघी भन पहिला।
ह्याप्पी माघी।
लो ह्याप्पी माघी मेरो बुढीलाई।
ओ कालीलाई पनि दिनु बेबी। आधी खानुपर्छ कि।
ओहो जातिविधि गर्छन् कि फेरि।
Happy Maghi.
Thank you. Maghi special साथीहरू, माघीमा चाहिँ अलिकति पानीमा पनि डुबेर आइयो। खान्न क्या नाटक।
मैले पाएन भनेर उहाँ बुरु बुरु गरेर त अनि खान्छ।
ए
यसमा त अनि गर्नु हुन्छ नि त बेबी, अनि त्यस्तै त मनपर्छ त्यसलाई।
हो र,
भाँडा कता गयो यसको?
अनि भाँडामा दिने अनि त्यति
ओ ल हेर्नु, यस्तो यस्तो खान्न, यस्तो गुलियो चाहिँ दिने होइन।
माने माघी। ल
ल त यहाँ अझै छ, यहाँ बुवा आमाको भाग पनि छ।
खान पाउनेले गन्जी पायो, बोक्रेसँग खायो भने जस्तो नगरौँ।
नहरौँ।
अलिअलि बोक्रा फालेको छु।
यो चाहिँ जरा रहन्छ, अस्ति हामीले ल्याएको जरा थियो नि है,
त्यो आन्टीले कारोबार सही गर्नुहुन्छ नि त, हिजो फेरि भिडियोमा देखाएको थियौँ नि त।
अस्ति नै हामीले त्यही आन्टीकोबाट त ल्याएको नि हो। अस्ति नै हो आएको थियो गन्जी होइन, खानु खानु मिठो छ भनेर लाउनु भयो। त्यति बेला चाहिँ पुरै जरै जरा थियो, त्यही भएर हाम्रो बगालहरूले राम्रोसँग खाएनन्। एकचोटि मैले त्यही भएर धेरै नल्याएको कि साथीहरू। तर यो चाहिँ राम्रो रहेछ।
तर गुलियो छैन नि बेबी, समस्या त्यो भयो कि रसभरि सबै नाति बज्यूले पकाउँदै अरे
गुलियो चाहिँ छैन किन हो यो? होइन है, हामीले गुलियो खाएर यो गुलियो नलाएको हो।
हो र।
यता हेर्नु, यो मिठाई गुलियो छ कि नै? अनि यस्तो गुलियो खाएपछि गन्जी गुलियो लाग्छ कहिले?
गन्जी त गुलियो हुन्छ कि बेबी।
पाग सुरुमा आज खाली पेटमा यिनीहरू हो नि त खाने, त्यही भएर मैले यो ल्याएको कि छिटो छिटो बाँडेको।
ओके नाइस। ल ल त साथीहरू, सबैजनालाई माघीको वान्स अगेन लास्ट टाइम धेरै धेरै शुभकामना।
ल शुभकामना छ। यो त हामीले सानो सानो खान्थ्यौँ हो स्कुल जाने बेला, 1 रुपियाँ 2 रुपियाँ दिने, अनि हामी त मक्ख परेर यही किनेर खान्थ्यौँ साथीहरू।
पहिला लड्डु खाने,
अहिले त वास्तै लाग्दो रहेछ यस्तो यस्तो चिजहरू।
त्यही मिठो हुन्छ।
पहिला पहिला आम नै छ
यसरी खुवाउने लाउरे लिएर आउनु पर्थ्यो। जा रोक्नु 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 त
आ कत्रो मुख गराउनु भएको
नै, म अर्को दिन लाथेँ कि यो जुठो थियो, अर्को दिन लाथेँ क्या, रोक्नु त हुँदैन क्या, त्यो दुइटा हालिदिन्छु अब,
बेर्दा गर्नु भोटीले।
आम भयो।
रोक्नु क्या यो हाल्नु कठै अब गर्दिनँ भन्नुभयो।
अनि
म अर्को दिन लाथेँ कि यो जुठो थियो नि त साथीहरू।
जुठो छ नि त, अनि त्यही भएर हो क्या। उहाँले फेरि हाम्मा त हाम्मा खाना पाएपछि हाम्मै हुन्छ फेरि सबै सर लगाइ।
मैले भन्थेँ किन साथीहरू तपाईँहरूलाई, मैले ल आइगे सोल्टीहरू आइगे, यस्तो छ दिउँसै
आइगे आइगे देख्नुभयो दिउँसै यता पनि कराछन् यता पनि कराछन्, यहाँनिर अगाडि आउँछ नि यो कालीले लहर्छ कराउँछ र उता कहाँ काली?
ऊ कोही यतातिर कराउनलाई।
अँ
साथीहरू अहिले यो कोठामा आएर भिडियो बनाउँदाखेरि मलाई एउटा कुरा भन्न मन लाग्यो क्या होइन। सो यतिका दिनसम्म चाहिँ म यही कोठामा गुपुक्क भएर बसेको मान्छे थिएँ कि। I don't know, maybe मैले मेरो माइन्डमा केही कुराहरू चेन्ज गरेँ होला नि त होइन। सो त्यही भएर चाहिँ गेटअप, उठ्नुपर्छ, केही गर्नुपर्छ भनेर चाहिँ मलाई ख्यालहरू आहा है। सो यहाँ म पल्टेको पल्टै गर्थेँ, एकदम मजाले, एकदम धेरै नै पल्टिने गर्थेँ साथीहरू है।
ऊ त्यो कालोलाई चाहिँ इग्नोर गर्नु, त्यो चाहिँ मेरो बुढाले शिवजी बनाएको हो साथीहरू।
म यस्तो गर्थेँ, यस्तो पनि होइन, कहिले यस्तो कहिले यस्तो।
घपक्कै यस्तै हो। अनि म फेरि यता कुनातिर टुलु टुलु परेर बस्थेँ, बोल्न खोज्थेँ तर बोल्थेन केही पनि, नबोल्ने यत्तिकै, अनि मोबाइल हेर्ने यस्तै थियो साथीहरू। हाम्रो यतिका दिनसम्म हराउने बेला चाहिँ हाम्रो सिचुएसन यस्तो थियो, पुरा शान्त के यो कोठा त यति शान्त, कोठा के घरै शान्त थियो साथीहरू। औ
मलाई खासमा यो पहिल्यैबाट भएको रहेछ, जति बेलादेखि मेरो थम्बनेलहरू छुट्न थाल्यो, भिडियोमा मैले थम्बनेलहरू दिन छाडेँ अनि भिडियोलाई राम्रोसँग एडिट गर्न छाडेँ होइन। त्यति बेलादेखि बिस्तारै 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 हुँदै हुँदै, हुन त अब पहिलेदेखि नै भएको भनेर भन्नुहुन्थ्यो डक्टरले होइन, तर जति बेलादेखि मैले त्यो सबै कुराहरू बिस्तारै बिस्तारै छाड्दै गएँ नि, तपाईँहरूले पनि धेरै ठाउँमा नोटिस गर्नुभएको छ होला, कतिपय भिडियोहरू विदाउट थम्बनेलहरू गएको छ होइन, कतिपय भिडियोहरूको थम्बनेल पछि बनाउँथेँ कि मैले। सो एकदम धेरै नै अहिले चाहिँ बुझिरहेको छु। सो अब हिजो गएको भिडियो त time to time thumbnail with video त गएको छ होला होइन। सो हजुरहरूले त्यसमा माया पनि देखाइदिनु भएको छ र धेरै कुरो धेरैजनाले बुझ्ने पनि कोसिस गर्नुभएको छ र एक दुईजनाले अब नेगेटिभ कमेन्टहरू पनि गर्नुभएको छ। अब त्यही नै हो, अब नेगेटिभ कमेन्टहरू त गर्नु नै हुन्छ होइन, मलाई थाहा छ, किनकि अब पहिला पनि मैले यो विषयमा कुरा गर्दाखेरि चाहिँ तिमीहरूलाई पैसा चाहिएको त्यही भएर यस्तो गरेको भनेर भन्दै हुनुहुन्थ्यो कि होइन। त्यही भएर चाहिँ मैले यो कुरालाई देखाउनै चाहेन कि, न इभन मेरो बुढीले पनि यो कुरालाई देखाइदिएन कि। Thank God, मेरो बुढीलाई पनि धेरै धेरै धन्यवाद, उसले मलाई बुझ्ने कोसिस गर्यो, उसले किन यस्तो गरिरहेको छ भनेर मलाई कसरी हुन्छ ठिक गराउने कोसिस गर्यो होइन। अनि उसले मेरो यो कुरालाई चाहिँ यसरी भिडियो बनाएर हे यस्तो भएको छ मेरो बुढीलाई, उस्तो भएको छ मेरो बुढीलाई भन्दै हिँडेन होइन। त्यही भएर चाहिँ यो कुरामा पनि एकदम धेरै नै खुसी छु म उसलाई देखेर।
त्यो कस्तो हुन्छ भने नि, पहिला पहिलाको दिनहरूमा हुन्छ नि साथीहरू, हामीले आफ्नो भित्री लाइफको पर्सनल कुराहरू धेरै नै ओपनली खोल्यौँ क्या हामीले खोल्यौँ। अनि त्यति बेलामा हाम्रो घरमा अब केही कुराले गर्दा हाम्रो डिस्कस परिरहेको छ, हामीले भिडियो बनाउन सकिरहेको छैनौँ भने हामी त्यो कुरा भिडियोमा क्यामरामा नै देखाइदिन्थ्यौँ कि। अनि त्यो गर्नु चाहिँ गलत रहेछ, किनकि त्यो कारणले हामीले धेरै जजमेन्टलहरू जजहरू खायौँ नि त, कि तिमीहरूले नाटक गर्छौ, कन्टेन्ट हो, तिमीहरूको घरमा मिलेर बस्छौ, यो झगडा त्यो क्यामेराको लागि गर्छौ, पैसाको लागि गर्छौ, दुःख भयो, यो भयो, ऊ भयो भन्छौ भनेर भन्नुहुन्थ्यो नि त।
कस्तो भनेपछि अब
त्यो भएर चाहिँ होइन है, हामीले चाहिँ आफ्नो जुन बेलामा आफूले सक्दैनौँ नि, जुन बेलामा हामी अब त्यो अर्कै जोनमा गएको हुन्छौँ, त्यो चाहिँ हामीले नदेखाउनु पर्दो रहेछ, बरु पछि सुनाउने, अहिले हामीले सुनाइरहेको छौँ नि जसरी कि त्यो सिचुएसनमा चाहिँ हामी यस्तो थियौँ है साथीहरू, यो भएर चाहिँ हामीले गर्न सकिरहेको थिएनौँ, बरु अहिले सुनायौँ नि त यो कुरा ठिक छ, तर त्यही कुरा हामीले देखायो भने चाहिँ त्यो पैसाको लागि गर्यो, सिम्प्याथीको लागि गर्यो भन्ने हुँदो रहेछ कि।
एउटा पछि एउटा कुराहरू आउँछ यिनीहरूको, एउटा पछि एउटा दुःखहरू देखाइरहेको हुन्छ यिनीहरूले भनेर त्यस्तो टाइपको हुन्छ होइन। त्यही भएर आफ्नो लागि आफैले गर्नुपर्छ होइन साथीहरू। सल्लाह सुझाव त धेरैले नै दिन्छन् होइन, सुन्ने आफ्नो मात्रै हो। हजुरहरूलाई भनौँ भनौँ जस्तो पनि लागिरहेको थियो हामीहरूलाई होइन, तर होइन, जबसम्म आफू ठिक भइन्न, जबसम्म भिडियो कन्टिन्यू गर्न सकिँदैन, बेमतलबको आशा बेमतलबको उ त्यो गरेर त भएन नि त होइन। त्यो भएर नै हो साथीहरू होइन। सो फाइनली अब एकदम धेरै नै खुसी लागेको छ हजुरहरूसँग यसरी कुरा गर्न पाउँदा। जब यो भिडियोमा पनि हजुरहरूको कमेन्ट आउँछ, ए यस्तो भएको रहेछ भनेर बुझिदिनुहुन्छ नि त, त्यति बेला चाहिँ धेरै नै खुसी लाग्छ। एकदमै मनैदेखि नै सरी भन्न चाहन्छु, किनकि अब मैले चाहेर भन्दा पनि नचाहेर भएको के साथीहरू। अहिले आफ्नो काम हो भनेर आफैलाई थाहा छ के म सक्छु, मेरो यो काम हो, यो काम हो, यो काम हो, यो काम हो, म सक्छु। यसको मतलब यो होइन कि म मेन्टल हो, म पागल हो, दुनियाँले जेसुकै भन्होस् मलाई मतलब छैन, अब म यस्तो छु कि। त्यति बेलामा मैले मेरो बुढीलाई नजाम कि नजाम नजाम, साइकेट्रिकसँग नजाम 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 भनेको थिएँ, उसले फोर्स गरेर जबरजस्ती लगेको। सो त्यही नै हो साथीहरू। सो अहिले चाहिँ यो कोठामा आउँदाखेरि केही यादहरू, त्यही यादहरू, गएका दिनका यादहरू, जति बेला हजुरहरूको कमेन्ट आइरहेको थियो ननस्टप, मेसेज आइरहेको थियो ननस्टप, कलहरू पनि आइरहेको थियो ननस्टप, कसैको पनि कल अटेन्ड गरिरहेको थिएनौँ, कसैको पनि मेसेज रिप्लाई गरिरहेको थिएनौँ।
घरमै पनि आउनुभएको थियो।
हामीलाई थाहा थियो कि हामी सन्चो हुन्छौँ र हामी यो ठाउँबाट निक्लिन्छौँ, त्यति बेला सबै प्रश्नको आन्सर दिन्छौँ भन्ने चाहिँ हाम्रो यो मनमा थियो होइन। यही नै थियो यो कोठाको यादहरू। सो मेबी आज चाहिँ अब यताउता घुम्न जाऊँ भनेको, अब के हुने हो, जाउँ होइन,
कता जाने हो थाहा छैन फेरि।
जाउँ न त्यहाँ फुपूले पाइयो खेल्न आऊ भन्नुभयो, अन्त कतै मेला सेला लाएर हिँड्छ भने अब त बुढो जाउँ भन्दा फेरि नजाने, अस्ति फेरि जाम जाम भन्दा फेरि बुढो नजाँदा फेरि पुरा रोएर बस्थ्यो के।
ल जाऊँ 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 जाऊँ। अनि तपाईँ त्यस्तै गर्थ्यो त। अनि यहाँलाई यस्तो देखेर मलाई कति खुसी लागिरहेको छ साथीहरू, तपाईँहरूले कुरै सोच सक्नुहुन्न कि होइन। यहाँ आएर भन्थेँ बेबी कतैतिर जाऊँ न भनेर, अब उसलाई नै फ्रेस होला भनेर भन्थेँ, तर ऊ चाहिँ नमान्ने कि कहाँ जाने के गर्ने, जान्न मलाई झ्याउ लागिरहेछ भनेर भन्ने कि, राम्रोसँग बोल्दै नबोल्ने कि। मैले के सोचेँ थाहा छ, मैले यहाँ बस्नु न यहाँ बस्नु म डोक्रा भन्छु कि, मैले के सोचेको थिएँ नि अब हुन्छ नि अब यो मान्छे मदेखिबाट अगायो कि क्या हो हुन्छ नि त, अब त्यस्तो खालको मलाई फिलिङ्स आउने कि। अनि नराम्रोसँग बोल्ने न कुराहरू सेयर गर्ने।
अरू केटी हेरेको छ कि
पहिला कति चटरपटर मान्छे हो नि त, ऊ यहाँ घरमा अलिकति शान्त भयो भने घर नै हाम्रो अँध्यारो भएको हुन्छ कि पहिलो कुरा त होइन। अनि त्यसपछि अनि अब म अब बुहारी मान्छे कता बुरुक बुरुक के के गर्दै त म त हिँड्दैन नि त। अनि ऊ बुरुक बुरुक गऱ्यो भने पो उसको सँगसँगै म पनि बुरुक बुरुक गर्ने हो। अब ऊ नै सेलायो भने म बुरुक बुरुक गरेको त सुहाउँदैन नि त। अनि त्यो भएर नि अनि म त्यही सोच्थेँ कि मनमा, अनि यो मान्छे त अब मलाई छोड्न खोजेको हो कि क्या हो, यस्तै गर्छु अनि यो आफ्नो बाटो लाग्छ कि क्या हो भनेको हो कि क्या हो भनेर उता उता सोच जाने। अनि त्यसपछि त यस्तो रुन मन लाग्ने कि कसम कुरै छोडिदिनु। अनि रोयो भनेपछि लौ अब झन् म आत्तिएको मान्छे गरे, अब झन् मेरो अगाडि रुन्छ गरे भनेर भन्छ। फेरि उता कुरा बुझ्दैन, फेरि एक अर्काको फिलिङ्स नै नबुझेको। मलाई लाग्ने कि मेरो फिलिङ्स बुझिरहेको छैन, उसलाई लाग्छ कि मलाई बुझिरहेको छैन। यस्तो भइरहेको थियो नि यो दिनहरू त यति धेरै कालो दिन थियो हाम्रो लाइफमा।
डार्क डे हो क्या हाम्रो जीवनको सबैभन्दा डार्क डे, डाउनफल, अनि सबैभन्दा नराम्रो पल भनेको नै यही थियो क्या साथीहरू। अब हुन त मलाई पहिल्यैबाट नै गणेश सरलाई खोज्न जानुभन्दा पहिल्यैबाट नै देखाइरहेको थियो यो सिम्टमहरू एकदम धेरै नै, काम छोड्ने त्यति बेलादेखि त हो नि मैले थम्नेलहरू बनाउन बिस्तारै बिस्तारै कम गरिरहेको थिएँ। त्यति बेला नै धेरै प्रेसर पऱ्यो क्या साथीहरू मलाई। गणेश सरलाई खोज्नु पनि पऱ्यो, हस्पिटल पनि लानु पऱ्यो, त्यसपछि घरमा पनि त्यस्तै धेरै कुराहरू भयो होइन। एक्कासी सडनली धेरै कुराहरूले मलाई चाप्दाखेरि चाहिँ अनि कामको प्रेसर, आफ्नो फ्युचरको टेन्सन, धेरै कुरा थियो नि त। त्यही भएर त म त आफै नै त्यो सोच्न अनेक कुरा सोच्न लागेको छु कि अब कसरी के गर्ने, कसरी के गर्ने, कसरी के गर्ने, धेरै कुराहरू सोच्दा सोच्दा आत्तिएछु कि।
हो।
सो अहिले चाहिँ मन एकदम काम डाउन छ। सुमन जस्ट रिल्याक्स, अब हुन्छ जे हुन्छ राम्रोसँग हुन्छ। दुई बुढाबुढी छौ तिमीहरू, दुई बुढाबुढीले गर्छौ, एक न एक दिन अवश्य सक्सेस भइन्छ भन्ने अहिले चाहिँ मनमा त्यो कन्फिडेन्स छ कि।
तर यो माहौलमा यो दिनहरूमा नि के कुरा बुझ्यो भनेपछि मैले होइन, अब जति जसुकै होस् होइन, तर आफ्नो पार्टनर चाहिँ अलिकति लो भयो भने हुन्छ नि, अब अलिकति कमजोर भयो भने चाहिँ अगाडि बढ्न केही गर्न चाहिँ कति धेरै गाह्रो हुँदो रहेछ भन्ने कुरा मैले फिल गरेको छु कि। अब हामी दुवैजना बराबरतीको हिँड्छौँ, चलपल गर्छौँ नि त, त्यो यो छुट्टै संसार हुन्छ क्या बेबी।
हो हो
अब यसमा हामीलाई कोही पनि चाहिन्न कि, घर फ्यामिली हुन्छन् उनीहरू आफ्नो ठाउँमा हुन्छन् नि त, हामीले आफ्नो काम गरेर हिँड्ने हो।
हो।
अब यो बिचमा चाहिँ अब ऊ त्यस्तो भयो भनेपछि त हुन्छ नि यस्तो अर्कै अर्कै के त्यो फिलिङ्स व्यक्तै गर्न सकिन्न कि साथीहरू, कसम भनेको के ए मेरो त सबै सकियो, अब के गरेर म के गर्ने होला, म के गर्ने होला हुन्छ कि। अब हामी फेरि यत्रो वर्ष भयो नि त हामीले बिहे गरेको, हामी कहिले पनि छुट्टै छैनौँ कि, हामीले कुनै पनि कुराहरू एक्लै एक्लै गरेको छैनौँ कि। यानि कि अहिलेसम्म मैले एउटा चप्पल समेत पनि म एक्लै गएर किनेको छैन कि, ऊ पनि त्यसरी किनेको छैन कि। जहाँ पनि भनेको हामी बुढाबुढी नै हो नि त साथी, त्यो भएर पनि एकदम धेरै गाह्रो भएको के थाहा छ नि। अब के भने यत्रो वर्षमा पनि हामी एक्लै एक्लै कहिले तपाईँ कता एक्लै घुम्न जाने, म कहिले यता यता, त्यस्तो छैन नि त। अनि त्यही बानी परेछ हेर्नु होइन। अब उसले नसक्ने बेला त म झन् नसक्ने कि, त्यहीँ माथि फेरि उसलाई हेर्छु चित्तै बुझ्दैन, अब कता जाने के गर्ने, मेरो त सकियो, अब उसलाई यस्तो भइहाल्यो, अब म पनि सकिएँ भन्ने हुने कि मलाई त त्यस्तो नि थियो।
तर साथीहरू धेरैजसो मान्छेहरूलाई चाहिँ यो जुन अहिले मलाई भयो नि एन्जाइटी, यो चाहिँ मान्छेहरू धेरैजसोलाई चाहिँ मजाक लाग्न सक्छ होइन, तर धेरैलाई मजाक लाग्छ के एन्जाइटी भनेको के, तर हरेक मान्छेलाई हुँदो रहेछ कि यो समस्या, जो तपाईँहरूले काम गर्न मन नलाग्ने, कामप्रति ध्यान नजाने होइन, अनि आफ्नो फिलिङ्सहरू बाहिर लिएर आउनु मन नलाग्ने, आफू भित्रभित्रै घुटिएर बस्ने, सबै कुराहरू दिगदार लाग्ने होइन, अनि नराम्रो नराम्रो नेगेटिभ नेगेटिभ ख्यालहरू आउने, अरू एनी टाइम आइरहेको छ, कहिले कसो आउनु स्वाभाविक हो होइन, तर एनी टाइम आइरहेको छ, तपाईँ बन्द कोठामा भइराख्नु भएको छ भनेपछि प्लिज तपाईँहरूले चाहिँ एकचोटि राम्रो साइकेट्रिकसँग चाहिँ भेट्नै पर्छ कि, किनकि यो पनि एउटा नर्मल नै रोग रहेछ कि साथीहरू, हरेक मान्छेमा हुन्छ, हरेक मान्छेलाई लाग्न सक्छ। अब त झन् बच्चा बच्चामा, किनकि अहिलेको यो खानपिन यो सबै कुराहरू एकदम नराम्रो छ नि त, सबै अब दबाईहरू हालेको खाइन्छ नि त हामीहरू त, त्यही भएर चाहिँ हाम्रो यो ब्रेन पनि त्यति धेरै स्ट्रङ छैन, त्यति बेलाका मान्छेहरू जस्तो स्ट्रङ छैन क्या अहिलेको। सो त्यही भएर चाहिँ मान्छेहरू धेरैलाई चाहिँ मजाक लाग्छ कि यो के हो, पागल हो यो, अब पागल भयो भन्ने टाइपको हुन्छ नि त। जसले जेसुकै भनोस् साथीहरू, आफूले आफ्नो काम गर्ने हो, आफू एक्लै अगाडि बढ्ने हो नि त। त्यही भएर चाहिँ हजुरले आफ्नो चिन्ता गर्नुहोस् र हजुरले आफ्नो मान्छेको ख्याल गर्नुहोस् सबैभन्दा सुरुमा। दुईजना बहिनी आउनुभएको थियो कि उनीहरूसँग पनि बोल्न डराएर म उनीहरूको पछाडि लुकेको थिएँ कि। यदि ऊ बहिनीहरू यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूले कमेन्ट गर्नुभयो भने म उहाँहरूको कमेन्ट पिन गरेर राखिदिन्छु कि साथीहरू। यतिसम्म मलाई डर लाग्थ्यो कि उनीहरू कति बेला जालान्, कति बेला जालान्, किन आएको होला, आतुरी लागेर मलाई होइन यस्तो भएको थियो कि।
भित्र र बाहिर, भित्र र बाहिर गरेर त्यस्तो।
सरी बहिनी होइन, यदि तिमीहरू आएको बेलामा हामीले राम्रो बिहेभियर गर्न सकेनौँ त्यति बेलामा होइन, हुन त अब तिमीहरू आयो माया गरेर आयो, भिडियो किन आएन भनेर सोच्न आयो, सोध्न आयो होइन। अब त्यति बेलाको अवस्थामा त्यति धेरै खुलेर बोल्न सकेन, बोल्यो तर टुक्क टुक्क बोल्यो कि, मनलाई एकदम धेरै आँटै लिएर आएर के त्यसरी बोलेको थिएँ होइन। सो एकदम धेरै नै गाह्रो भएको थियो मलाई चाहिँ साथीहरू। अब त्यही नै हो, प्रवचन एकदम धेरै नै बढी भयो होला, लागौँ हो।
भयो अब धेरै कुरा नगर्नु। ल छिटो लुगा सुगा लाम अब, अनि त्यसपछि कतातिर हुन्छ साथीहरू। ल त साथीहरू रेडी भएर आइयो। आज मेरो आउटफिट देखाइदिनु बेबी।
Oh my god,
आज ब्ल्याक भएको छु कि म पुरै, त्यही भएर अलि यो मिस्टेक भयो क्या साथीहरू, यो र मेरो जुत्ता पुरै ब्ल्याक बनाउनु भनेको अब ब्ल्याकै रहन्छ अब के हेरौँ त नि।
oh my god,
म फेरि कालो कपडा धेरै लगाउन्न नि त, अनि यति हो क्या। ल हेर्नुहोस् कस्तो देखेँ म
oh my god, what a look, what a beautiful.
black,
ओहो हो हो, ओहो भोर पुतली हो, ओहो ओहो हो हो, बस बस बस, cool down, cool down, cool down, cool.
कस्तो देख्यो साथीहरू? योभन्दा धेरै नजाम क्या है, प्रेसर लो हुन्छ कि फेरि अहिले।
कहाँ योभन्दा धेरै हाइपमा नजाऊँ, तर जानुपर्ने ठाउँमा चाहिँ जानुपर्छ।
अँ जाम त्यहाँ त जाम कि, योभन्दा धेरै बुरुबुरु नगरौँ होला।
ल
ल साथीहरू भइसक्यो होइन। ब्ल्याक ब्ल्याक अलिक मिलेन कि बुढाबुढीको, अब मिल्दैन क्या आराम, अब छुट्टा छुट्टै लुगा किनिन्छ।
म फेरि बाइकसँग म्याचिङ गर्छु कि, अब बुढीसँग भन्दा बढी बाइकसँग म्याचिङ गर्छु कि।
अँ के हेर्नु यस्तो छ समस्या।
सम्बन्ध अलिकति डेन्जर छ नि त हामी दुई बुढाबुढीको।
यही लगाउन मन लाग्छ यो मान्छेलाई, यो फेरि यसमा मिल्छ भनेर क्या। हेर्नु साथीहरू
ट्याङ्कीमा यसो यसो लगाएर यसो सेल्फी पनि हान्न पाइन्छ कहिले कसो यो पारामा।
यसरी। तर यो अनि बेबी यो लुगा किन मन पर्यो मलाई थाहा छ?
किन
यो साथीहरू तपाईँहरूलाई के थाहा छ भन्नु पहिला। यो छ नि लेखेको, अनि यिनीहरू छ नि, अनि यिनीहरू पछाडि यस्तो टल्किन्छ नि रातिमा साथीहरू, कुरै छोडिदिनु के।
ट्राफिकको काम गर्छ कि सिग्नल।
अँ पुरै बत्ती बलेको हुन्छ कि त्यो मजाले। अब आज राति भयो भने रोक्नु, म तपाईँहरूलाई देखाउँछु। यो पुरै साइनिङ लाइट हानेको हुन्छ कि, यो चाहिँ राम्रो।
ल जाऊँ, let's go.
रोक्नु अलिकति मुख गुलियो गराएर जाऊँ है, आज मागेको दिन हो। कहाँबाट हालिदिने नखाने
नखाने के? म त मचमच भइसक्यो, बिहान धेरै खाएँ साथीहरू मैले।
अलिकति।
ल जाऊँ।
तपाईँले तर गुलियो खानुहुन्थेन, आज चाहिँ खायो मेरो बुढोले। ल जाऊँ। साथीहरू ढुङ्गा लाग्यो हेर्नु त्यो बाटो, मेरी आमा काम्रो मात्र बाँकी छ अब त। जति तातो लुगा पनि लुगा लगाए पनि जाडो हुने। गर्मी महिनामा बाइकमा हिँड्ने बेलामा यस्तो मजा आउँछ नि, पुरै शीतल हावा आउँछ होइन। जाडो महिनामा हिँड्नु पऱ्यो भने त बाउको देखिँदो रहेछ। यो टोपी फेरि हेर्नु यस्तो गराइन्छ यी। अब यस्तो लगाउँछु नि, अब फेरि लयो फेरि लगिदिन्छ। यो बरियोले बाँध्नु पर्ने रहेछ टोपी, कि भने हेलमेट लगाउनु पर्ने रहेछ पछाडि बस्ने मान्छेले पनि। हानेर त माऱ्यो साथीहरू, अटिँदै अटिँदैन टोपी त यसरी समातिराख्नु पर्यो या यसरी। साथीहरू फाइनली हाम्रो डेस्टिनेसन आउँदैछ। हामी चाहिँ कहाँ पुरै मुखै उ भइसक्यो, बेबी लडबडिसक्यो के चिसो भएर। साथीहरू हामी चाहिँ कहाँ जान लागेको भनेपछि हाम्रो यता बाँसगढीतिरको बडैया ताल जान लागेको होइन। त्यहाँ चाहिँ माघी मेला लाग्छ नि त, त्यो भएर चाहिँ त्यो बडैया तालमा हेरौँ न त हाम्रो माघी मेला कस्तो हुन्छ। चौधरीहरूले स्पेसल लगाउनु भएको हुन्छ होइन। त्यहाँ गएर ढिकुरी सिकुरी अब के केसको मासु हुन्छ, मुसा सुसाको सबैको मासु खान पनि मन छ हामीलाई। त्यो भएर चाहिँ खोज्दैछौँ, हिँड्दैछौँ। यतातिर चाहिँ हामी फर्स्ट टाइम नै आएको हौँ बडैया ताल चाहिँ होइन बेबी?
ए
फर्स्ट टाइम आएको। अब हेरौँ बाटो कता हो,
बढिया ताल,
बाटो सुन्दैन नि त, झ्याप भयो क्या।
बढिया ताल यतै हो, बढिया ताल, बढिया।
यतै यतै होला, यतै छ कि त्यो पिच रोड त। अब जाउँ है त साथीहरू, कस्तो रहेछ। धेरै बोल्न सकिन्न साथीहरू, जिब्रो हात खुट्टा सब लटारिसक्यो यहाँ चिसोले। ओहो बाटो बाटोमा रमाइलो छ साथीहरू। भैली हुँदो रहेछ नि हाम्रो जस्तै भैली।
आज नि
जान पाइन्न के बेबी?
नै
हो
मागेको के गर्नुपर्छ हामीले?
हजुर।
हो रमाइलो रमाइलो।
हो यतातिर बल्ल आयो नि त मजा होइन बेबी?
अनि माघीमा त घुम्ने हो कि थारू गाउँतिर चौधरी गाउँतिर घुम्ने हो?
माघी लाए जस्तो बल्ल भयो। अनि ए जान्न पाइने बोकेर बर्बाद भयो अब त यहाँ फेरि
यता आउनु, यता यता। तपाईँहरूलाई पैसा दिने हो?
पैसा पनि यहाँ फेरि खुल्ला खुल्ला छ र।
नाच मेला दिने हो? तपाईँ नाच्नु भएको छैन? हो गजब रमाइलो रहेछ त। उता मेला लागेको छ कि नै? छ। कति रुपियाँ काट्नुभयो? 100 रुपियाँ काट्नुभयो? यहाँ कति छ हेर्नु त?
300 रुपियाँ भयो, 500 रुपियाँ दिनु न।
300, 400 भयो, 500। फेरि गुनासो चाहिँ खै त केही भन्नु न, ह्याप्पी माघी सङ्क्रान्ति भन्नु। के भन्नुहुन्छ तपाईँहरूले?
माघी
हो ह्याप्पी माघी भन्नु।
ल आउनु आउनु, ह्याप्पी माघी भनौँ न। ल ह्याप्पी माघी। बल्ल रमाइलो भयो साथीहरू, माघी बल्ल लायो।
अब मलाई बाटो छोडिदिनुहोस् है अब चाहिँ।
अब जानुहोस्। टाढो छ भनेर घरमा बसेको भए त हेर्न पाइन्थेन साथीहरू। आज चाहिँ बल्ल बल्ल म खुसी भएँ है साथीहरू। आया ओइ अल्लाह न बेबी, आज दिनमा राम्रो छ अरे क्या। उही दुईजना जोडी हामी जस्तो जोडी यहाँ बाटोभरि फेरि हाँसका जोडी। ल है त साथीहरू, बडे ताल पनि आइ। ओइ ओइ बेबी, ओइ ओइ मसला ओइ डोलमा यहाँ पो आयो त नि।
ओहो
ताल हेर्नु है साथीहरू, यति ठुलो रहेछ, कुरै छोडिदिनु। ल हेर्नुहोस् त यहाँ, पर पर छ। यो ढुसीले गर्दा पातलो देखेको छैन। यहाँ चाहिँ माछा पालन हो भन्ने चाहिँ सुनेको छ, माछा त होला नि बेबी,
माछा, यहाँको माछा त आउँछ त हाम्रो घरतिर।
हो र?
अनि
ऊ त्यहाँदेखि ऊ परसम्म कहाँ हो कहाँ छ साथीहरू, ठुलो रहेछ। ल
ल अब मेला लाग्ने ठाउँ पनि यही हो साथीहरू। अब एकछिन सिधै मेलामा जाउँ है त।
ल जाउँ जाउँ। एउटा कुरा भन्छु है साथीहरू म तपाईँहरूलाई, मैले त थाहा नपाएको होइन, चिसोले गर्दाखेरि नाकबाट सिगान झरेको थाहा हुँदो रहेछ कि। यसरी पुस्छु भने यसरी हेर्छु भने त सिगान झरेको यार, कस्तो होला बेजेत। नाकबाट सिगान झरेको थाहा हुँदो रहेछ चिसो भयो भने।
बढी चिसो भयो भने त खतम परेको त कि।
अनि तर हाम्रो उतातिर भन्दा यता लास्ट चिसो रहेछ साथीहरू।
यतातिर गर्मी पनि हुन थाहा पाउन्न, चिसो पनि हुन थाहा पाउन्न क्या।
यो त धेरै ऊ हो नि त, यो के अरे
यो गर्मी हुने ठाउँ कि मधेस के तराई तराई।
मधेस तराई धेरै हो,
औ त्यहाँ दुईवटा बाजेहरूले पनि तयारी गर्दै हुनुहुन्छ, दुई तिनजना मिलेर।
आफ्नै सुरमा हुन्छ त्यहाँहरू।
ल अब चाहिँ यही हो साथीहरू मेला लाग्ने ठाउँ होइन। के भन्नुभयो काका?
100 रुपियाँ तिनवटा।
100 रुपियाँको तिनवटा रस्ताको माल?
सस्ते में, रस्ते के माल सस्ते में।
यतातिर त हेर्नु न साथीहरू, यो खोपा खोपा छ कि यो आफ्नो होला कि यो पलट के आफ्नो खोलाहरू के ताल। अब यो एउटाको ताल भइहाल्यो, ऊ उतातिर अब अर्कोको ताल छ।
सो साथीहरू अहिले चाहिँ हामीहरू त्यहाँ मेलाबाट सिधै यतातिर आएको छौँ। अहिले मेलामा फेरि वान सेकेन्ड जानेछौँ। त्यहाँ त नाचगान रमाइलो हुन त बाँकी नै छ साथीहरू। अहिले चाहिँ अतिथिहरूको लागि चाहिँ अतिथि आरोहण ग्रहण के भन्छ साथीहरू त्यो गराउँदै हुनुहुन्छ होइन, स्वागत गर्दै हुनुहुन्छ।
यस्तो भाषा बोल्न आउनु हामीलाई, उहाँलाई स्वागत गर्दै हुनुहुन्छ।
सो अहिले चाहिँ यहाँ बडैयातालमा रहेको एउटा पार्क रहेछ होइन, यो पार्कमा चाहिँ एकछिन घुम्नको लागि आएको छौँ। सो let's see, अब एकछिन सरर घुम्नुपर्ने हुन्छ।
दिनु होला है, रिटर्न गर्नु
यहाँ चाहिँ यस्तो राम्रो पार्क रहेछ। घाम लागेको दिनमा कति रमाइलो देखिन्छ होला बेबी है?
कति रुपियाँ हो यो?
त्यो एउटा एकजनाको 20 रुपियाँ क्या।
बेबी घाम लागेको बेला कति रमाइलो देखिन्छ होला है?
एकजनाको 20 रुपियाँ। हजुर।
अहिले चाहिँ हामीहरूले यहाँ पार्कमा आएको बेलामा क्युना यति टाढा आइसकेको छौँ होइन, अलिकति रमाइलो हिसाबमा यहाँको कल्चर ड्रेसहरू लगाउँ भनेर सोचेको थियौँ, बट यहाँ चाहिँ केटीहरूको मात्रै कल्चर ड्रेस पाउँदो रहेछ, केटाहरूको चाहिँ पाउँदो रहेनछ। सो त्यस कारणले म अलिकति दुखी मन गराउँदै पार्कभित्र छिर्दैछु। केटीको मात्रै फेरि मेरो बुढीले नलगाउने, फेरि जाडो भयो, जाडो छ अरे साथीहरू।
जाडो पनि छ, अब दुईजनाको भएपछि पो मजा आउँछ, अनि एकजना मात्रै के गर्ने हो र, त्यही भएर हो के अरे।
अनि है हामी सोलो भ्लगर होइन नि त होइन, कपाल भ्लगर हो।
अब जाम स्लो होइन, त्यही फोटो खिच्ने बेला जेसो गर्ने बेला नि मलाई एक्लै एक्लै मनै लाग्दैन कि, दुईजना भएपछि राम्रो लाग्छ।
ओके ओके। फाइनली साथीहरू अहिले चाहिँ हामीहरू यहाँ माथि आइसकेका छौँ। यो चाहिँ अलिकति एउटा भ्यू हेर्नको लागि भ्यू पोइन्ट बनाउनु भएको रहेछ होइन। सो यहाँबाट चाहिँ घाम लागेको बेला मजाले फेवाताल हेर्न पाइने भयो होइन बेबी?
ठुलो छ नि त, ठुलो ताल पनि। यहाँबाट मजाले भ्यू हेर्ने रहेछ खासमा तालको। तर ताल त ताल हो नि, यहाँको पानी कहाँ गयो त फेरि? पानी छैन, पानी फेरि उतातिर अरू आफ्नो आफ्नो प्लटिङ गरेको जस्तो त्यो माछ रहेछ, यो ठुलो माछै रहेनछ।
ए यस।
यसमा गाह्रो भयो होला कि माछा पाल्न।
अनि यहाँ चाहिँ हाम्रो दुई तिनजना बहिनीहरू पनि आउनु भएको छ, चिनेर पनि नचिने जस्तो गर्नुभएको छ है। हुन त अघि नै तल चिन जानुभएको, सो अहिले चाहिँ मैले जिस्काएको मात्र। हेलो गरिदियो सबैजनाले। कसको अरे म जेठाजु?
मेरो जेठाजु। अनि जेठाजु भन्ने टाउको आएको खै त फेरि मोडर्न जमानाको जेठा।
अनि हाम्रो गाउँको भाइको बुढी हुनुहुन्छ उहाँ चाहिँ होइन। सो अब एकछिन यहाँ बसौँ बेबी, फोटोसोटो खिचौँ।
साथीहरू खासमा चाहिँ खन्चुवा मान्छे है म। तपाईँ के बेबी?
म चाहिँ हेर्नमा मजा लाग्ने मान्छे,
हेर्ने मान्छे खन्चुवा नु खन्चुवा? म चाहिँ खन्चुवा मान्छे।
नखन्चुवा तर अलिअलि खन्चुवा
अँ पाएपछि चाहिँ खन्चुवा, नपाएपछि नखन्चुवा।
खन्चुवा।
म चाहिँ अलिक खन्चुवा छु साथीहरू होइन। मलाई चाहिँ अलिकति खानाहरू यताउता टेस्ट गर्न एकदम धेरै मन लाग्छ। अनि मैले चाहिँ के सोचेर आएको भने एक्सपेक्टेसन के राखेर आएको थिएँ भनेपछि यहाँ मजाले तातो तातो ढिक्री होला, घोङ्गी होला, माछा मासु सारा हुन्छ नि त, सबै आइटमहरू होला। अब माघी मेला भनेपछि त एकदम धेरै स्पेसल हो हाम्रो थारू कल्चरको होइन। अब उहाँहरूको कल्चर होला, सारा ड्रेसहरू राखेको होला, एक्सपेक्टेसन त्यो राखेर आएको थिएँ होइन। तर त्यस्तो केही पनि रहेनछ। यहाँ पनि आयौँ, अब यहाँ ड्रेस लगाउन पाइन्छ भन्नु, अब केटी मान्छेको मात्रै, फेरि त्यो पनि मजा लागेन। दुइटैको भइदिएको भए रमाइलो हुन्थ्यो। अब त्यहाँ मेलामा हो खासमा एक्सपेक्टेसन राखेको, सबै खाने चिज होला, खाने हो भरिभरिको आइटमहरू, अनि ड्रेस स्रेस लगाउनु या भनेर आएको त साथीहरू, तर फुस भयो होइन, केही पनि राख्नु भएको रहेछ।
ठिकै छ, आज यो जाडोले गर्दा पनि होला कि धेरै
कहाँ त माघीको दिनमा जाडो नभए कहिले हुन्छ त नि। अनि जाडो त हुन्छ, तर अलि त्यो खानेकुराहरू यताउता पनि केही पनि नै, त्यो चटपटै पानीपुरीहरू मात्र छ, त्यो त अब जता नि खाइन्छ नि त। अब ढिक्री सिक्री खान पाए पो बल्ल मजा आउँछ। आज माघेको दिनमा राख्नु भएको रहेनछ, अलिकति निराश भयो कि म त्यो कुराले, डिसपोइन्ट डिस्को पोइन्ट भयो साथीहरू।
डिसपोइन्ट। ठिकै छ तर जे होस्। बेबी कहाँ आयो बेबी, यस्तो ठिक समयमा आइएछ।
ठिक समयमा आइएछ। आमा त्यो के हो त्यो गर होइन बाँदर
होइन बाँदर बाँदर बाँदर। बेबी माघीमा त रमाइलो भयो त।
भयो। जाडो कति भएन होला त्यो तिग्रामा।
कलाकार ऊ सिकान जा मान्छेलाई।
ला।
हे प्रभु बेबी भएन यो। असम असम गाइज असम, बवाल बवाल बवाल।
लौ त साथीहरू, अब चाहिँ हामी घरतिर जान लागेको। एकछिन बस्यो, यताउता पनि घुम्यो, ताल पनि घुम्यो। अब चाहिँ घर पनि जानु पऱ्यो नि त। बेलैमा हामी त धेरै टाढा आइसक्यौँ नि त, अब बेलैमा घर पुग्नु पऱ्यो है। अब यस्तो जाडो छ, कति बसिराख्नु साथीहरू। नाच पनि हेरियो उहाँहरूको। ल साथीहरू फेरि अर्को टोली भेट्यो है त। ल हेर्नुहोस् ल, बर्बाद छ। ढिक्री सिक्री दिनुहुन्न अनि त्यसपछि अनि हामी ढिक्री खाने भनेर आएको। अनि मेरो टाढो खर्च लिन जान्छु।
ढिग्री ल्याइदिनु, ढिग्री कसको घरमा ठिक छ? ढिग्री आउनु लाग्छ, ढिग्री ढिग्री।
ल फाइनली खान पाइने भयो साथीहरू। ल रमाइलो छ यहाँ, यत्तिको रमाइलो त हुनु पर्यो नि, हो कि नै?
आज चाहिँ ढिग्री मागेर खाँदैछौँ है साथीहरू। गाउँमा आएर अरूको नचिनेको ठाउँमा आएर चाहिँ हामीले यसरी ढिग्री मागेर खाँदैछौँ।
ल धन्यवाद।
ल धन्यवाद, ढिग्री पाइयो
बाटोमा पाइयो, बाटोमा।
बाटोमा त्यो पनि।
ल साथीहरू
ठाडोको ढिक्री कस्तो हुन्छ?
कस्तो
मिठो चिनी हालेको रहेछ।
चिनिहाले हो र? ल त साथीहरू ढिग्री खाम है त।
मागी मागी खाने हामी कस्तो मान्छे हो कि पागल जस्तो।
ठाडोको ढिक्री, ठाडोको ढिक्री।
बाई बाई, बस्नु राम्रोसँग। ल ह्याप्पी माघी। लाग्यो साथीहरू, ल घरतिर अब चाहिँ। अब हाम्रो उतातिर त सुनसान हुन्छ।
आज त खासमा माग्दै खाँदै गर्ने दिन हो नि त।
के होइन मागेको त साथीहरू निकचरी निकचरी भन्यौँ, अब के गर्नु त, खाने मन आएको मान्छे मर्नुभन्दा बौलाउनु त्यस भनेको यही त हो त।
अनि
अनि मिठो छ नि त, अनि तातो तातो झन् मिठो हुन्छ बेबी, कौलो कौलो हुन्छ नि त।
तर मिठो थियो है। हो
अब हामी आफ्नो साथीहरूको घरमा गएनौँ नि त, किनकि अब त्यसरी नजाऊँ, यसरी अब उहाँहरूको कल्चर पनि हेरौँ, नयाँ ठाउँमा जाऊँ, कस्तो हुन्छ एक्सपिरियन्स भनेर आएको। तर सबैजना कति राम्रो के, जाम हिँड्नु हाम्रो घरमा खाम भनिराख्नु भएको थियो।
उतातिरको मेला भन्दा यतातिर रमाइलो छ क्या होइन?
अँ जाम हाम्रो खाना भनिराख्नु त कहाँ बिचरा घर घर जाने त खाना, अब घर फर्किन लागेको मान्छे त्यही भएर जानु लागेको। अब यहाँ पनि हुनुहुन्छ।
अघि दिएको त
अब ल त साथीहरू अब लाग्यो, ओहो छोड्दै नछोड्ने गाँठे यहाँ त
आउने बेलामा त 2-3 ठाउँमा पो कारबाहीमा पर्यो त।
तत्तरी बर्बाद पऱ्यो त साथीहरू। अघि दिएको भन्दा पनि नमानेर गाँठे हैरान भएको त। ल यहाँ त मजा रहेछ साथीहरू, बाटो हराएर हैरान छ फेरि। बाटोहरू पनि यति धेरै धेरै छ क्या, यहाँनिर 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 रहेछ क्या यो भित्र गाउँमा, गाउँ ठुलो छ नि त। अनि त्यो भएर चाहिँ यहाँ कहिले कता गइरहौँ कहिले कता गइरहौँ, यहाँ बिच यो ताल अब। ल साथीहरू यस्तो छ, अब पैसा नदिने, अब नाचेर पालो कटाएर जाने अब। ल
जाने
ल ओहै
फुत्क्यो त नै। फर्स्ट टाइम माघीमा यसरी अरूको गाउँमा छिरेको साथीहरू, तर लास्टै फसिँदो रहेछ। तपाईँहरू यसरी माघीमा कहिले पनि यसरी थारू गाउँमा चाहिँ नछिर्नु होला। हाँ बेबी? आमा बाटो छोड्नु न, खुल्ला गराउनु, खुल्ला खुल्ला। साथीहरू मेरो बुढी लुटिसक्यो बिचरा, किन आएछु भने होला मेरो बुढीले। मेरो बुढी पागल भयो, तर रमाइलो चाहिँ रमाइलो भयो बिचरा। उहाँहरूको कल्चर हो, अब के गर्ने त। तपाईँहरू अब माघीमा आउनुभयो भने चाहिँ विचार गर्नुहोस् है साथीहरू। माघीमा आउनुभयो भने विचार गर्नुहोस्। त्यहाँ मेरो बुढीले के गरिरह, बाप रे बाप। बेबे के भयो, जाने? ल ल
गाह्रो छ साथीहरू, राम राम राम। 2000 रुपियाँ भइसक्यो यार उतातिर बाटोतिर। अघि नै आउने बेलामा यस्तो हुनुहुन्थेन, अब हामीलाई त के थाहा र यस्तो बाटो बाटोमा बस्नुहुन्छ भनेर। अब आउने बेलामा देखिौँ रमाइलो लाग्यो। अब रमाइलो लागेर यतिजना हुनुहुन्छ होला भनेर अघि सुरुको लागि त 500 रुपियाँ दिइयो, त्यसपछि त बाटैभरि भेटिनुहुन्छ। राम्रो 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 गाह्रो रहेछ। तर हामीले त्यो तिहारमा भैली खेल्छौँ नि त, यस्तै भैली उहाँहरूले पनि खेलेको हो नि त यो त। अब ठिकै छ, तर आज चाहिँ हामी अब त्यसरी अब त्यो मेलामै जाने हो भनेर त्यसरी उ गरेर आएको थियौँ नि त, प्रिपेयर भएर आएको थियौँ नि त। अब
हैरान भयो त।
अहै अहै भयो यस्तो हो क्या। अब हामी त जाने हो ढिकुर सिकुरी खाने हो भनेर अब जम्मा हामीले त 3000 रुपियाँ बोकेर आएको साथीहरू, अब त 2000 रुपियाँ भ्याइगयो। अब यो दिँदा दिँदा आफूले नखानु,
200 रुपियाँ 100 रुपियाँ
सुरुमा त त्यति मात्रै होला भनेर 500 रुपियाँ दिनु पठाएर यहाँ त बाटैभरि भेटिने रहेछ त। अनि के थाहा त अनि साथीहरू।
ठिकै छ, तर नयाँ अनुभव केही नयाँ त सिक्न पाइयो नि त, नयाँ देख्न पाइएन त।
दिनु त पाइयो कि, तर हामी अर्कै सोच लिएर आएको थियौँ नि त।
अनि
यहाँ आउने बेला त अर्कै हुँदो रहेछ। यहाँ त 200 रुपियाँ दिए,
अहिले यहाँ कति हो त? ठिकै छ, भइहाल्छ, छोड्दै।
अब यहाँ कति रुपियाँ 2000 रुपियाँ भ्याइयो। अब 1000 रुपियाँ खुल्ला बनाउनु पठाएँ। अनि उहाँले भन्नुभएको थियो कि एउटा 500को यहीँ छोड्नु, 100-100 रुपियाँ 500 रुपियाँ लगेर जानु भन्ने। होइन दाइ छैन पैसा हामीसँग यति, अहिले बाटोमा भेटिनु भने गाह्रो हुन्छ भनेर 200 रुपियाँ छोडेर अनि 800 रुपियाँ लिएर आएको।
अब त निक्लिहाल्छौँ भन्ने आश छ है।
भेटेपछि नि फेरि भएन भने
अहै गर्न लाग्यो भने फेरि सकियो।
अनि जाम छिटो ल्याउनु।
ल यो ढिकुरी सामा त
अनि त्यति पैसा त राख्नु पऱ्यो, अहिले बाटोमा भेट्यो भने फेरि बेइज्जत हुन्छ साथीहरू, होइन त। हाम्रो तिहारमा भैली खेल्ने बेलामा कस्तो गर्छन्, मान्दै मान्दैनन्, थपी त्यो हो के अरे यति पुगेन यति पुगेन यति हो भनेर कसरी भनी भनी लाग्छन् नि त। उहाँहरूलाई त बिचरा जति दिए पनि हुँदो रहेछ नि त, त्यस्तो भन्नुहुन्न नि।
मान्छेले 20-30 रुपियाँ पनि दिनु भएको थिएन त। अब ठिकै छ, हामीलाई खुसी लाग्यो, अरूभन्दा पनि हामी खुसी भयौँ नि त।
तर नयाँ अनुभव लियो यहाँ आएर, त्यही कुरा हो।
आफू खुसी भएर दिनु र आफू दुःखी भएर दिनुमा धेरै फरक हुन्छ।
हो साथीहरू कसम भनेको क्या, उतातिर त यो हेर्नु, यतातिर त हेर्नु त, यो घाम लाग्न लागेको जस्तो पुरा उज्यालो, जाडो पनि छैन, राम राम राम। उतातिर त अँध्यारो ढुँडी लाएर यति धेरै जाडो कुरै छोडिदिनु के, यहाँ त यति उज्यालो छ यार। म यस्तो कालो चस्मा लगाएर पनि मैले बाहिर पुरा उज्यालो देख्दिएको कि, भनेपछि कस्तो होला भन्नु न, पुरै अँध्यारो के त्यहाँ त पुरै ढुसी लाएर।
हुस्सु लाग्यो, हुस्सु केही देखाएन।
ल है त साथीहरू यहाँ हेर्नुहोस्, माघी लाग्यो है साथीहरू, माघी लाग्यो। यहाँ फुपू घरमा आएर फेरि घरमा कोही पनि नै, त्यही भएर जाँगर पनि लाएन हाल्ने साल्ने। मलाई फेरि सेलरोटी त्यति हाल्न आउँदैन कि अलि राम्रोसँग। कस्तो मजाले फुल्लेछ त, हा हा, दुनोर जस्तो देखिएछ त फुपू, होइन? कस्तो दामी यार। बेबे बेबे यहाँ आउनु न, यहाँ छिटो के, घाम लागेछ। मेरो बुढो फेरि जाडो मानेर निस्किनु मानेर आइरहन्छ।
ओ
रोटीहरू न कस्तो मिठो छ
फुपूको रोटी हालाइ त डेन्जर हुन्छ कि फेरि।
होइन, त्यही भएर हो कि कस्तो कोमलो छ, कस्तो मिठो छ त। आहा, देख्दै पनि हेर्नु त साथीहरू, खाम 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 छ नि त।
कति खाने हो क्या आज माघीमा, कति खाने हो हे प्रभु।
के खानु भएको छ र खाने मान्नु गएको त केही थिएन उहाँ।
ढिक्री खाइयो त, ढिक्री खाइयो त बाटोमा।
कसो ठिक छ न? सिलुर चाहिँ खतरा हाल्नुहुन्छ कि फुपूले, यो कला चाहिँ मैले मान्छु, अरू नमाने पनि।
अरू पनि छ नि।
ल त साथीहरू, अब चाहिँ घर जानु पर्यो। धेरै बेर बस्यो, यस्तो जाडो भएको थियो नि, पुरै हिटर तापेर बसेर बल्ल अलिकति फुर्ती फार्ती आयो शरीरमा। अब उताबाट ढिकुरी, ढिकुरी हो कि ढिक्री हो है, ढिक्री, अनि यताबाट चाहिँ सेलरोटी।
सो साथीहरू, आजको भिडियो चाहिँ यहीँसम्म नै थियो। I hope हजुरहरूलाई आजको यो भिडियो मन पर्यो होला। सो हामी चाहिँ अहिले घर आएर खानापिना बनाउने तयारी गरेर खानासाना बनाउँदैछौँ। सो आजको भिडियो चाहिँ हामीले यहीँ एन्ड गर्दैछौँ। I hope हजुरहरूलाई आजको यो माघे सङ्क्रान्ति भिडियो चाहिँ मन पर्यो होला र हाम्रो यतातिर रहेको यो थारू कल्चरहरू अनि चौधरी कल्चरहरू कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला। र हामीले जुन तरिकाले सोचेर गएको थियौँ कि यस्तो यस्तो होला, यो यो कुराहरू पाइएला भनेर सोचेको थियौँ, बट त्यो सबै कुराहरू भएन। र आजको भिडियो चाहिँ यहीँसम्म नै थियो। यदि हजुरहरूलाई आजको यो भिडियो मन पर्यो भने भिडियोलाई like, comment, share and subscribe गर्नुहोला। र साथीहरू, I hope माया साथ सपोर्ट चाहिँ हजुरहरूले पहिला जति दिनुहुन्थ्यो त्यति नै दिनुहुन्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ र हाम्रो यो माया चाहिँ कहिले पनि कमी नहोस्।